Guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि म फेरि आइसकेको छु नयाँ दिन र नयाँ भिडियो लिएर। साथसाथै आज भने एकदम खुसीको दिन छ। अनि आज भने मेरो डियर हस्बेन्डको ह्याप्पी बर्थडे। जीवनमा कहिले रोग ब्याध नलाओस्, दुःख कष्ट कहिले नहोस्, सधैँभरि हाँसी खुसी जिन्दगी बितोस् र सधैँभरि म हजुरको साथमा हुन पाऊँ। Once again happy birthday to you my dear husband. हस्बेन्डलाई चाहिँ फर्स्ट गिफ्ट आइसकेको छ। Happy birthday to you, happy birthday to you.
Thank you.
अनि मेरो डियर हस्बेन्डले चाहिँ यो गिफ्ट पाउनु भएको छ बिहान बिहान मम्मीले, अनि उहाँलाई चाहिँ टिका लगाएर गिफ्ट दिनुभएको छ। मैले चाहिँ आज केही गिफ्ट छैन, पहिला पहिला चाहिँ दिन्थेँ होइन, यसपालि चाहिँ मेरो तर्फबाट केही गिफ्ट छैन साथीहरू, आशीर्वाद र माया मात्रै छ। अनि अब चाहिँ मैले टिका लगाइदिन्छु हस्बेन्डलाई पनि। रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, सफलताले सिँढी चढ्दै जानु।
स्वस्थ
अनि म पछि पछि साथ दिँदै आउने नै छु। अब एक वर्ष बुढो हुनुभएको छ, त्यसमा बधाई छ। त्यस साथसाथै जिम्मेवारी पनि धेरै थपिँदै गएको छ, त्यसमा नि धेरै धेरै बधाई छ।
Thank you,
ल ल्याउनु खुट्टा, ल
धन्यवाद।
ल ल।
भयो काटिदिउँ। भाग्यमानी हौ, बुढाले धेरै नगरौ, ए कस्तो त्यो पनि नगरेको, पैसा कमाऊ, बुढो भएपछि मलाई पाला राम्रोसँग पाला, अहिले त भर्खरै छु होइन। नातिलाई देखेर पढाउने, नाति बाटो धेरै होइन, बुढो झगडा गर्ने मिल्ने एकछिन मिलिहाल्नुपर्छ, रिसाउनु हुन्न होइन, त्यो हुनुपर्छ। ल छोराको बर्थडे
ल टिका लगाइदिने मान्छे नभएर बुवाले चाहिँ आफै लाउँदै हुनुहुन्छ। धेरै हिँड्ने होइन, घर थपक्कै बस्ने,
ल भयो
भनेको मान्ने, बा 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 भन्ने होइन।
ल ल।
भने चाहिँ यहाँ खाना खानु पर्ने हुन्छ। अनि आज चाहिँ जहिले पनि बेलुकामा खान्थ्यौँ हामीले मासु, अनि आज चाहिँ जन्मदिन भएको भएर बिहानै मासु पकाएर दिएको छौँ। कस्तो छ चाहिँ तपाईँलाई केही गिफ्ट छैन भनेर भनेको थिएँ होइन, अनि मैले चाहिँ तपाईँलाई एउटा स्पेसल चिज बनाइदिएको छु, तर आँखा चिम्म गर्नु। ल आँखा हात अगाडि गर्नु, आँखा चिम्म गरेर है।
Oh no, गलफन्दी।
यो चाहिँ मैले आफैले मेरो हातले नै बुनेको गलबन्दी हो। अनि मैले चाहिँ उहाँलाई मेरो हातले आफैले बुनेर निकै समय लाग्यो यो बुन्नलाई। जस्तो यो गलबन्दीमा धागो बुनेको छ त्यस्तै तपाईँको मेरो माया पनि अझै गाढा भएर गाँसिँदै जाओस्। अनि यो चाहिँ मेरो तर्फबाट तपाईँलाई जन्मदिनको गिफ्ट।
धन्यवाद श्रीमतीज्यू।
Once again happy birthday to you. साथीहरू, मैले चाहिँ दिनभरि भिडियो बनाउन पाइनँ, अनि अहिले चाहिँ अब भिडियो स्टार्ट गर्दैछु बेलुकामा। अनि आज भने हामी चाहिँ अब बर्थडे मनाउनलाई माइत हिँडिसक्यौँ साथीहरू। बिहान चाहिँ घरमा मनाइयो, अनि अब बेलुकाको पालो भने माइतमा। अनि साथीहरू एउटा कुराहरू याद गर्नुपर्छ, अहिले धेरै ट्रेन्डमा चलेको भाग्यमानीको बिहा दुईचोटि हुन्छ भनेर यो धेरै ट्रेन्डमा चलेको छ नि साथीहरू। तर हाम्रो चाहिँ भाग्यमानीको दुईचोटि बर्थडे हुन्छ है दिनमा, बिहान पनि बर्थडे बेलुका पनि बर्थडे, दिनमा दुईचोटि बर्थडे। भाग्यमानी मान्छेको चाहिँ दुईचोटि बर्थडे हुन्छ साथीहरू। ल अब चाहिँ हामी बर्थडे स्पेसल गर्दैछौँ, अनि त्यसको लागि के के गरेछौँ त भनेर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। अनि अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ, त्यही भएर म थोरै जानकारी गराउन आएको हजुरहरूलाई। हामी चाहिँ यसरी जाँदैछौँ भनेर, अब घर गएर के के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु, लास्टसम्म हेर्नु होला। चाहिँ यहाँ आइसक्यो साथीहरू होइन। अब सबैको सल्लाह अनुसार आज चाहिँ बर्थडेमा अब सधैँ अब मासु र भात सधैँ खाइन्छ, खाना त आज मासु र भातै हो आज पनि, तर आज चाहिँ बिरयानी बनाएर खाऊँ भनेर सबैको सल्लाह अनुसार बिरयानी बनाउँदैछु होइन। अनि यहाँ चाहिँ सधैँ म आउँथेँ, खान्थेँ, सुत्थेँ होइन। अनि आज चाहिँ मेरो वेटिङमा बसेर चाहिँ अहिलेसम्म पाकेको छैन। अनि किनभने अब आज त बर्थडे, अनि अब सधैँ आइन्छ खाइन्छ, अनि आज त अब केही आफूले पनि स्पोन्सर गरौँ न साथी भनेर बिरयानी पकाउने चामल अनि मासु मैले चाहिँ लिएर आउनु पर्ने भएर यहाँ वेट गर्दै बस्नुभएको थियो। अब चाहिँ हामी तयारी गर्दैछौँ बिरयानीको होइन। अब यसरी यहाँ पकाउने मान्छे चाहिँ उहाँ हो होइन, मैले पकाउँदिनँ। अनि अब बसेर खाने हो, मैले भन्दा मिठो चाहिँ उहाँले बनाउनुहुन्छ। अनि त्यही भएर चाहिँ अनि आज बिरयानी पार्टी हुन्छ। मैले जे जे गर्छु त्यो त मेरो साथीहरू सबैलाई थाहा हुन्छ। अनि साथीहरू अलिकति नजिक आउनु न। अनि म चाहिँ युट्युबरमा सबैभन्दा भाग्यमानी युट्युबर भन्छु कि, किनभने मेरो भिडियो त्यति छैन, मैले भिडियो त्यति कन्टिन्यू गरेँ छैन। अहिले बल्ल मैले चाहिँ कन्टिन्यू गर्दै आएको। तर भने मेरो युट्युबमा 6710जना सब्सक्राइबर हुनुहुन्छ। मान्छेको यति धेरै भिडियो कन्टिन्यू हुँदा, भिडियोमा भ्यू धेरै जाँदा पनि उहाँहरूको 2000 3000देखिबाट सब्सक्राइबर हुनुहुन्न। त्यही भएर म चाहिँ आफूलाई एकदम लक्की ठान्छु, किनभने मेरो सब्सक्राइबर धेरै हुनुहुन्छ। त्यही भएर मलाई त्यो सब्सक्राइबर बढेर मलाई माया गर्नुभएको भएर चाहिँ मलाई अझ कन्टिन्यू भिडियो हाल्न मन लाग्छ होइन। त्यही भएर मैले कन्टिन्यू भिडियो ल्याउने प्रयास गरेको छु। त्यही अनुसारले जति सब्सक्राइबर गर्नुभएको छ त्यही अनुसारले मलाई माया पनि गरिदिनु होला। त्यही बिरयानी एउटा सेट गरिसक्यौँ। अनि यो रहेको छ अर्को कुकर। एउटा कुकरमा पकाएर नपुगेर अनि हामीले चाहिँ दुईवटा कुकरमा पकाउने निर्णय गऱ्यौँ। अनि त्यसपछि फेरि दुईवटा निर्णय के भने, एउटा यसमा चाहिँ पिरो हालेको, यसमा चाहिँ बच्चाहरूलाई पिरो नहालेको। अनि अब हामी चाहिँ पिरो खानेमा पऱ्यौँ, बच्चाहरू नखाने भनेर हामीले चाहिँ दुईवटामा बनाएको। अनि मैले चाहिँ गलबन्दी गिफ्ट दिएको सबैले देख्नुभएको थियो होला बिहान। मैले चाहिँ यो गलबन्दी तपाईँलाई किन गिफ्ट दिएको थाहा?
किन?
यसरी राम्रो बनाएर ओढ्न नि भयो, भनेको मानेन भने यसरी घाँटी कस्न नि भयो। मान्ने कि नै मान्ने कि नमान्ने?
ओ my गड, मान्ने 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 हजुर मान्ने। आया आया आया।
हो, त्यही भएर गलबन्दी हजुरहरूले श्रीमानलाई, हजुरको हस्बेन्डलाई गिफ्ट दिन छ भने साथीहरू गलबन्दी दिनुहोस्, यति कायदा हुन्छ, राम्रो देखिन्छ, जाडोमा तातो नि हुन्छ, भनेको मानेन भने घाँटी कस्न पनि हुन्छ। केक काटे होइन, बर्थडे सुरु भएन। हेर्दा यो खन्छ, यो दुइटा, यो दुइटा यहाँ, यो दुइटा।
धेरै पिरो।
हो, बिन बोलान के भन्छ अरे,
मेहमान
बिन बोलाए मेहमान,
देशिनेहरू
बिन बोलाए मेहमान आएर हेर त यहाँ।
मेहमान होइन पाहुना भन्छ।
यो चाहिँ हाम्रो अर्को कुकरको बिरयानी।
मेरोमा
वाउ, यो झन् दामी भएछ।
के हो यो?
के रे, के हो यो?
होइन के पिरोवाला हो कि नपिरोवाला?
यो चाहिँ नपिरोवाला हो।
यो बरु ठिक्क भएछ कि।
त्यसमा चामल धेरै भयो डढ्यो नि त होला।
धेरै भयो, चलाउन नै भएन।
ए डढेकै रहेछ लास्टमा साथीहरू।
एक सिटीमै पाक्दो रहेछ हौ।
यो
घरै लिएर जाएको त्यो कुकर।
म घर जान्न के?
ल ल, तेरो बिहालाई दाइजो नि भयो। ल ल ल,
दाइजो रे। ए ल ल, माइली आमा भन्न ल,
दाइजो भयो कि ल, तेरो बिहामा लैजा।
म बिहे गर्दिनँ कि। के हो र?
जानु बोलाउनु।
ल हेर त्यो कुकर खाना ल र मती। आमा बिजोक। यो चाहिँ सरप्राइज केक हो साथीहरू।
हजुर
थाहा त्यहाँ थाहा छैन होइन,
गर्दैन है।
त्यहाँ थाहा छैन। यो चाहिँ सरप्राइज केक हो। अलि यता अर्को।
ए अब लौरा खान्छु।
ल
ह्याप्पी बर्थडे टु बल्ल बल्ल नच यतै
यहाँ आउनु तपाईँ सबैजना। Birthday to you, happy birthday to you. यो चाहिँ सानो मिनी केक लिएर आएको छौँ। जाडो महिनामा यहाँ धेरै खोकीको बिरामी हुनुहुन्छ, त्यही भएर मलाई थाहा नै थिएन दाइले गएर लिएर आएर रहेछ केक पनि। दाइको तर्फबाट केक उपहार। सुरुमा मेरो पालो आएको छ साथीहरू। ल ह्याप्पी बर्थडे टु you.
लाउनु पर्दैन, लाउनु पर्दैन क्या।
अलिकति अलिकति लाउन पर्छ, अलिकति।
आउन
हेर न फेरि धेरै नगर के।
यति यति
ल
ड्याडीले खानिदेऊ मन नपरेन,
बनाएर खाँदैन।
के भने त्यसले?
मन परेन।
कस्तो दुई हातले थापे, दुईटा हातले थापेर
आमा के त्यो ह्याप्पी बर्थडे के ड्याडीलाई खानिदेऊ।
खाने होइन कि ह्याप्पी बर्थडे लेखेको हो के? खाने होइन कि यो सजाउने कुरा हो।
ल अर्पित, ल हात अब
ऊ ल ल यसले खान्न कि
नानी खान्छु।
पेपर खै त ओके
ल यो खाऊ, ल चेरी खाऊ, ल
ल म
ल छोडिदेऊ न त, अब मन नपर्ने भयो।
यसमै खान्छन् कि सबिता
ग्याचाङ ग्याचाङ हुन्छ। ल
नगर बाबु
ल
ल छोडिदेऊ, मन नपर्ने भयो छोडिदेऊ। खान्न अरे कि मन
ल ल ल।
पक्नु, पेपर ल्याइदिन्छ, पेपर
हे तेरी, यो बात भएको देखेर कुन कुन चाहिँ खान्छौ?
पेपर ल्याइदिन्छ।
यो फुल खान्छौ?
यसले के के खान्न कि मनै पराउने। तपाईँलाई बाबालाई खानिदेऊ ल, ल तिमीले बाबालाई खानिदेऊ त।
बाबाले खान्छ।
ल बाबालाई खान्थ्यौ। ल हात हानि त
ल उता बसेर खा त, उता बसेर खा त।
दिनु न।
कसैले खान्छ अरे केक काटेर? ल ल खान्दे बाबा, ल यति खाँदैन, धेरै खाँदिने होइन।
तिमी खान्छौ त?
ल ह्याप्पी बर्थडे भनेर खान्दे बाबा।
चम्चा
ए निकालेर के ल ल भयो ल।
के गर्नुभएको हो त्यो?
ल ए हो दल्दे छोराले दल्दे, ल ल ल ल दल्दे ल।
Thank you ल, thank you छोरा।
ल ल ल ल ल ल आऊ यता आऊ। अब मामा माइजूहरूको पालो ल।
ल लाउनु।
ल ए Happy birthday to you.
निकाल्नु भयो। Thank you भाउजू।
अहिले हामीलाई हामी त
आउनु आउनु छोरी हो। Happy birthday to you.
ल आशीर्वाद they न, ह्याप्पी बर्थडे टु you मात्रै भन्दो रहेछ।
धन्यवाद।
मनमा
मनमा दिने आशीर्वाद त्यहाँनि हेर्नुहोस् होला यहाँ।
खै चम्चा अघिको?
ए
मैले त्यहाँ
कस्तो भयो बाबु बिरयानी?
यो हालिदिउँ।
अर्पितलाई हाल्नु।
यता
ल यता
ल बा कस्तो भयो बिरयानी?
भयो भयो।
ओ बा कस्तो भयो बिरयानी?
अचार छोरी हुनु। मिठो भयो।
मिठो भयो? ल मिठो भयो खाने बाबा।
ल यति यत्रो धेरै
यही हालेको खोइ यो हालेको के के?
तिन लटै साथीहरू,
खाएको राख्ने कति खाने हो र?
ल ल।
अर्पितलाई हालिदिउँ।
तिन लट भयो।
यत्रो
बाबु थाहा खाऊ।
हालिदिउँ।
ल यहाँ यता हेरेर खाइदेऊ त।
बाबालाई
आम्मा मिठो भयो।
हालिदिन्छु।
अँ भयो।
अलिकति हाल्नु त अलिकति।
यता पनि तिन लट भयो।
अनुलाई हालिदिउँ।
तिम्रो चार लट।
मेरो फर्स्ट लट हो। मम्मी थप्नु कि थप्नु भएन? एक लटमा। यही सुत्ने हाम्रो घर जाने हो।
कति बाटी जान्छ नि।
यहाँ चाहिँ सुन्ने हो नि, कहाँ सुन्ने हो र भने बाटोमा सुन्ने।
म त नि तिमीलाई त बाटोमा सुताइदिने।
अँ
ल
म तिन खाइसक्यो बिरयानी,
यहाँ भन।
तिन खाएँ दोस्तो।
आज मेरो बाबाको बर्थडे भन।
ए अन्डा है त,
अन्डा?
यसमा नि हाल्छ त।
ए यो अन्डा नभएको वाला बिरयानी हो।
कति याद गरेको।
अस्ति नै आएको हो कि मम्मीले च्यालेन्ज गर्नुभएको थियो बिरयानीको
ए अस्ति नै आशीर्वाद हाँसु थाहा छैन, आशीर्वाद तिमीलाई म गर।
साथीहरू। अँ अनि अर्को थियो यो पातमा राखेर, अनि हजुरको साथी थियो है त्यतिखेर।
एक वर्ष भइसक्यो, अहिलेसम्म सम्झिरह।
उहाँ एउटा अङ्कल उहाँ जानुभयो भनेको चाहिँ यहीँ बोल्नु भएको रहेछ है। अनि वेट गरौँ।
हाम्रो चाहिँ बर्थडेको लास्ट गेस्ट भनेको त उहाँ आउनु भएको छ। टेन। हजुरको इन्टरभ्यू, हजुरको नाम के हो?
निश्चल सुनार।
हो my God, अलिक पर जानुहोस् त।
धेरै राम्रो देखियो क्या क्यामेरामा।
अनु दिदी यता देखाउनु न, माया पिराती चालिरह।
आमामा, अनि यहाँ दिदी बहिनीको माया पिराती मा के दाइले
हेर नि त्यहाँ। हेलो गाइज भन।
माया पिराती आयो माया पिराती। तर साथीहरू हजुरहरूलाई थाहा, मेरो युट्युबमा सबैभन्दा बढी भ्युज गएको उहाँसित।
मैले गर्दै हो, मैले गर्दै हो, मैले गर्दा मैले खाएन सबभन्दा पिरो
ओइ तैँले गर्दा त होइन है, तँसँग भिडियो बनाएको भिडियो चाहिँ एकदम धेरै माया गरिदिनु भएको छ हजुरहरूले।
होइन। यस्तो हो कि मैले धेरै पिरो खाएँ, मान्छेहरूले मन परायो, त्यही हो कुरो।
ओ my God, हेर मान्छेहरूले मन परायो अरे। ल कसैले खबर गर्नु, कसलाई मन पर्यो विशेषमा पार्सल गरिदिन्छु यहाँबाट।
अब
होइन, तर पिरो खाएको चाहिँ होइन, त्यो केटी बनेको चाहिँ यसो
होइन, त्यस्तो मान्छे चिन्दैनन् के, ग्लो भइसक्यो।
त्यसमा केटी बनेको होइन नि त है, केटी बनाएको त्योमा थिएन, केटी बनाएकोमा धेरै भ्युज छ। त्यो भिडियो चाहिँ लास्ट चाहिँ मन पराइदिनु भएको छ। अनि फेरि काले भाइ एकचोटि तहल्का मचाउनु पर्छ।
होइन, मान्छे चिन्दैनन्, म राम्रो भइसक्यो त्यो भिडियो नि।
ओ my God, यस्तो गर्दैन राम्रो।
कस्तो अब केटीहरू नि गरेर आउनु।
ल यस्तो गर। ओहो,
भाउजू
अब एक दिन फेरि यसको र मेरो भिडियो आउने छ।
भाउजू
हामी त खायो बस्यो नाच्यो टन्न भोलि पड्कायो।
उनीहरूलाई जाने भन्दै।
अनि यहाँ दुईजना हुनुहुन्छ, I love you so much. दुईजनालाई नै आनन्द भएको छ आएर यति माया भाइ लाउँछ हो, कहिले कसो माया गरेको देख्दा क्या हो।
जा।
अनि आजको हाम्रो खाइयो बर्थडे मनाइयो घरमा त्यता हो कि साथीहरू देखाइदेऊ त थिए।
अनि मेरो हेर्नु, मैले बनाएको ड्रइङ कस्तो छ।
भटभटे आएर जाऊ रे।
भटटटट।
लु बर्थडे मनायो।
बिर्सिएर के लाग्छ?
आज बर्थडेको दिन चाहिँ उहाँले उपहार रुद्राक्षको माला पाउनुभएको थियो साथीहरू। अनि यहाँ चाहिँ के घटना घट्यो भने उपहार दिने मान्छेले चाहिँ रुद्राक्ष लगाएर माछा मासु चाहिँ नखानु होला भन्नुभएको थियो, तर उहाँले सुरुवात गरिदिनु भयो खाएर, रुद्राक्ष माला लगाएर लाकै।
Happy birthday to me.
अनि लास्ट दिनमै, सुरु दिनमै माछा मासु खाइदिनु भयो।
Chat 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 भइहाल्यो नि।
अनि साथीहरू आजको हाम्रो बर्थडे सकेसम्म स्पेसलै गराउन खोज्यौँ, तर कस्तो भयो के भयो भनेर त्यो हजुरहरूले अब हेरिसक्नुभयो होला। अनि मेरो बुढालाई चाहिँ ह्याप्पी बर्थडे टु you भनेर लेखिदिनु होला, सबैले धेरै माया गरिदिनु होला। अनि happy birthday to you, happy birthday dear Kalu.
Thank you, thank you baby, thank you, thank you. कालु भालु के भनेको?
ल अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। अब कस्तो भयो के भयो भनेर कमेन्ट छोड्नु होला। अब हामीलाई चाहिँ रमाइलो नै भयो, इन्जोय नै गऱ्यौँ आजको दिन। अब त्यस्तो विशेष भनेर चाहिँ मैले गर्न सकिनँ। अब I hope अर्को वर्ष चाहिँ धुमधडाका मचाउने नै छु साथीहरू।
धुमधडाका हुन्छ।
ल मेरो भिडियोमा बाई बाई भन्नु न।
Bye bye.
ल बर्थडे बोय चाहिँ खाएर पनि सुत्न गइसक्नुभयो साथीहरू। अन्त आजको मेरो भिडियो यहीँ इन्ड गर्छु साथीहरू। भोलि फेरि मेरो भिडियो खतरा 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 आउँछ भन्दै like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अहिलेको भिडियो यहीँ इन्ड गर्छु। Bye bye.